सम्पूर्णमा हार्दिक नमस्कार र हजुरहरूलाई मैले सूची गरे अनुसार दशौं श्रेणीको तीनटा पुस्तकको चाहिँ मैले अगुवाई राखिसकेको छु र मैले आज हजुरहरूलाई व्याकरणको राखिदिन्छु भनेर वचन दिएको थिएँ र भोलिदेखि हामी पाठ्यक्रम सूची अन्तर्गतमा पर्ने भोलिदेखि हामी परालको आगो भोलि समराइज पढ्नेछौँ र आज म हजुरहरूलाई व्याकरणको पाठ्यक्रम सूची यानि कि सिलेबस राखिदिनेछु र हजुरहरूले यसलाई मनन गरेर पढ्ने भन्ने म यहाँबाट अनुरोध पनि गर्न चाहन्छु र ढिलाइ नगरिकन भूमिका नबाँधिकन हामी सरासर व्याकरण दशौं श्रेणीको व्याकरणको पाठ्यक्रम सूचीलाई हेर्नुपर्ने हुन्छ। हवस् त राखेँ है। हाम्रो व्याकरणको यसपालि जस्तै 25 देखि 26 मा परेको चाहिँ के छ भन्दाखेरि चाहिँ 10 मार्क्सको चाहिँ हजुरहरूले के आउँछ भने चाहिँ अनसिन प्यासेज यानि कि नेपालीमा परिच्छेद भन्छ। यसलाई चाहिँ दुई खण्डमा बाँडिएको हुन्छ। एउटा कविता अननोन कविता हामीले त्यहाँनिर राखिएको हुन्छ, कुनै कविको कविता, त्यो 5 मार्क्समा चाहिँ तपाईँहरूले त्यो पढेर चाहिँ तल आउन सक्छ, विकल्पमा पनि हुनसक्छ यानि कि अप्सनमा हुनसक्छ। र अर्को चाहिँ एउटा सर्ट स्टोरी दिएको हुन्छ, त्यो 5 मार्क्समा हुन्छ, 5-5 मार्क्स गरेर 10 मार्क्समा दुईटा हुन्छ अनसिन प्यासेज, यसलाई चाहिँ नेपालीमा परिच्छेद भन्छ। हवस् त। अन्त अर्को चाहिँ तपाईँहरूको व्याकरणको जुन चाहिँ 10 मार्क्समा रहेको चाहिँ के छ हेर्नुहोस् है तपाईँहरूले ल। कारक र विभक्ति, समाज अनि विभिन्न शब्दबाट चाहिँ के के रहेको छ भने भिन्न अर्थ शब्द, जस्तै भिन्न अर्थ शब्द भनेको चाहिँ जस्तै भिन्न अर्थ दिने, जस्तै अब अर्थी अर्थी तछटाइकर लागेको र थछटाइकर माथि रेप लागेको चाहिँ एउटा अर्थी भनेको चाहिँ तपाईँहरूको मुर्दा बोक्ने खाटो र अर्थी भनेको चाहिँ तपाईँहरूको जस्तै उपदेश भन्ने बुझिन्छ, त्यो चाहिँ भिन्न अर्थ शब्द पढ्नुपर्ने हुन्छ। अनि पर्यायवाचक शब्द, इङ्ग्लिसमा यसलाई चाहिँ सिनोनियम भनिन्छ, सेम मिनिङ पढ्नुपर्ने हुन्छ। अन्त अर्को सार शब्द पढ्नुपर्छ अनि विपरीत शब्द यानि कि तपाईँहरूले उल्टा शब्द भनेर पनि हामीले जान्ने गर्छौँ, यो पढ्नुपर्छ। अनि अन्तमा चाहिँ अनेक अर्थ शब्द भनेको चाहिँ अनेक अर्थ दिन्छ। जस्तै अब हामीले एउटा उदाहरण हार भन्दाखेरि माला बुझ्छौँ भने दाउराको हार बुझ्छौँ, एउटा हामीले पराजित भन्ने हार बुझ्छौँ, हो यसलाई चाहिँ एउटा पढ्नुपर्ने हुन्छ। यो चाहिँ यतिवटा गरेर चाहिँ तपाईँहरूको 10 मार्क्सको आउनेछ। म तपाईँहरूको प्रतिक्रियामा पनि राखिदिनेछु। अनि जुन चाहिँ 6 मार्क्सबाट आउने चाहिँ कुन कुन पार्टबाट आउँछ, कुन कुन च्याप्टरबाट आउँछ यो पनि हेर्नुहोस् ल। वाक्य विवेचनाबाट चाहिँ तपाईँहरूको वाक्य परिवर्तन, वाक्य निर्मातामा विभिन्न विधा, त्यहाँदेखि वाक्य रूपान्तर अनि उक्ति परिवर्तन र केही शब्द अनि अशुद्ध शब्द आउँछ। अनि अन्तमा एउटा च्याप्टर रहेको छ वाग्धारा उखान तुक्का भन्ने, यो कम्ती अङ्कको आउनेछ, यो तपाईँहरूले हेर्नुहोस्। टोटल गरेर व्याकरणबाट तपाईँहरूले कति च्याप्टर पढ्नुपर्छ भने तपाईँहरूले टोटल गरेर लगभग यसमा हामीले एउटा सूची बनायो भने 10 च्याप्टर जस्तो छ, यसलाई चाहिँ हामीले पढ्नुपर्छ। तर त्यो च्याप्टरभित्र पनि सबै सबै पढ्नु पर्दैन, भित्रबाट के भन्छ छुट्याएको उप विषयहरूलाई पढ्नुपर्ने छ। जस्तै अब अङ्ग्रेजीमा हामीले सब टपिक भन्छ नि, त्योहरू मात्रै पढ्नुपर्ने हुन्छ, सबै पढ्नुपर्ने छैन। त्यति सिलेबस पनि कठिनाइ पनि छैन। यसलाई हजुरहरूले मनन गरेर मजाले ध्यान दिएर पढ्नुभयो भने यसलाई उत्कृष्ट नै हुनेछ। अन्तमा चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ 14 अङ्कको चाहिँ तपाईँहरूको निबन्ध यानि कि एसे आउँछ, त्यहाँदेखि पत्र लेखन आउँछ अनि अनुवाद, यो चाहिँ तिनवटा गरेर चाहिँ 14 अङ्कमा छुट्याएको छ। तपाईँहरूलाई दिनु सक्छ निबन्ध लेखन 5 अङ्कको दियो भने पत्र लेखन 5 अङ्कको अनि अनुवाद 4 अङ्कको दियो भने यसरी तपाईँहरूलाई विभाजन गरेर दिन सक्छ। र पत्र लेखन पनि दुई भागमा बाँडिएको हुन्छ। यसमा चाहिँ अप्सनल भनौँ न, एउटा अरमा आउँछ क्वेसन चाहिँ तपाईँहरूलाई। जस्तै अब एउटा साथीलाई पत्र लेख्नु आयो भने अन्त एउटा चाहिँ तपाईँहरूले अफिसियल लेख्नुपर्छ। जस्तै अब स्कुलमा तपाईँहरूलाई के को खाँचो परेको छ, केही अब तपाईँहरूलाई एउटा पुस्तकालय लाइब्रेरीमा पुस्तकहरूको खाँचो परेको छ भने जस्तै अब तपाईँहरूले अब एडुकेसन डिपार्टमा लेख्नु पऱ्यो भने चाहिँ अब जस्तै अब शिक्षा मन्त्रीलाई लेख्नु पऱ्यो भने अनि तपाईँहरूले नेपालीको चाहिँ विभिन्न ओहदामा बस्नुहुने सबै चिन्नुपर्ने हुन्छ। कोही बेला तपाईँहरूले एसडिएमलाई लेख्नुपर्ने हुन्छ, बिडिओलाई लेख्नुपर्ने हुन्छ, जेडीलाई लेख्नुपर्ने हुन्छ। यसले गर्दा चाहिँ पहिला चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। म यसलाई छुट्टै एउटा सिलेबस पनि बनाइदिने छु र त्यसको निम्ति पनि म हजुरहरूलाई एउटा छुट्टै भिडियो बनाइदिने छु। नेपालीमा चाहिँ अब ठुल्ठुलो औदामा बस्नुहुने मन्त्रीमण्डलहरूलाई, जस्तै अब औदामा बस्नुहुने अब एसडिएम सरहरूलाई के के भनिन्छ नेपालीमा, योहरू म सबै तपाईहरुलाई अन्त अन्डर सेक्रेटरीहरूलाई, एडिसनल डाइरेक्टरहरूलाई के भन्छ म यो एउटा छुट्टै भिडियो पनि बनाइदिनेछु। योहरू पनि सिकिराख्नु हामीलाई जरुरी पर्छ, कोही बेला अचानकमा आउने गर्छ। एउटा चाहिँ पत्र लेखन चाहिँ एउटा साथीहरू लेख्न आउँछ। जस्तै तिमी क्वेसन अब फर इक्जाम्पल कस्तो खालके आउन सक्छ भन्दाखेरि चाहिँ तिमी चाहिँ दशौं श्रेणी सकेर चाहिँ कुन चाहिँ विषय लिँदा ठिक हुन्छ सो भनाइलाई जनाउँदै टाढामा भएको साथीलाई एक पत्र लेखा भनेर आउन सक्छ। यो खालके क्वेसनहरूलाई हेर्नुपर्छ। अनि तपाईहरुले अब निबन्ध लेख्दा चाहिँ निबन्ध त पर्यावरण अब यस्तै अब जहाँ अब हामीलाई दिन प्रतिदिन प्रदूषण हुनु के भन्छ प्रदूषण भइरहेको हुन्छ, अन्त अब पपुलेसन इन्क्रिजिङ हुनसक्छ, अब वाटर पोल्युसन हुन्छ, यस्तो पनि आउन सक्छ। अनि जुन जुन अब भारत सरकारद्वारा चाहिँ अन्त सिक्किम सरकारद्वारा अब जति पनि विभिन्न मिसनहरू निकालेको हुन्छ, अभियानहरू, जस्तै जल मिसनहरू अन्त के केहरू मिसनहरू निकालेको छ, यस्तो बारेमा पनि कोही बेला चाहिँ निबन्धहरू लेख्नु आउन सक्छ। जस्तै अब उदाहरणको लागि भने पहिला अब हामीलाई कोरोना कालमा चाहिँ कोरोनाको कालको आएको थियो एक समय, हो यस्तो खालको आउन सक्छ। अन्त खेतीपाती जैविक खेतीहरू आउन सक्छ। तपाईहरुले यस्तोहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हेरिराख्यो भने चाहिँ तपाईहरुलाई काम दिने हुन्छ। अन्त अनुवाद त त्यस्तो साह्रो आउँदैन। कोही बेला अनुवादमा चाहिँ तपाईहरुले बागधर उखान तुक्काबाट पनि आउन सक्छ। जस्तै अब उदाहरण चाहिँ तपाईहरुलाई भन्दाखेरि अब सजिलो भन्दाखेरि चाहिँ टोइ टोइ फिस भन्नेहरू, अब एउटा जस्तै अब बार्किङ डग साल्डन बाइट भन्ने यस्तो कुराहरूलाई चाहिँ अनुवाद गर्न आउँछ। नभए त्यस्तो आएन भने पनि अब साधारणमा भन्यो भने चाहिँ अब please give me your something, अब के छ त्यो मेटेरियलहरू आउँछ, यस्तोहरूलाई चाहिँ अनुवाद गर्ने आउँछ। कोही बेला अलिकति स्टोरीहरू पनि छोटो छोटो दिएको हुन्छ, यो अनुवादमा 4 मार्क्सको आउँछ, यसलाई हामी पढिहाल्नेछौँ। अन्त अरू त अन्य त्यस्तो केही छैन। अब भोलिदेखि चाहिँ हामी पढ्नेछौँ। यो भिडियो अलिकति लामो भयो तपाईहरुलाई भूमिका बाँध्नुले, उदाहरण इक्जाम्पलले गर्दा, तर पनि तपाईहरुले एटलिस्ट 10 मिनट त गएको छैन, 8 मिनटसम्म त तपाईहरुले टाइम दिनु सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास गर्दै र तपाईहरुको आउँदो दिनहरू शुभ होस् भन्दै आज व्याकरणको पाठ्यक्रमलाई यतिमै राख्छु। भोलिदेखि चाहिँ हामी परालको आगोलाई पढ्नेछौँ। हवस् त, धन्यवाद।